ॐ वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्री राधा कृष्ण युगल सरकार महाप्रभुको दिव्यमय चरणकमलमा यो पाँच भौतिक देहलाई समर्पण गर्दै सद्गुरुदेव भगवानका श्री चरणमा शत दण्डवत नमन प्रणाम गर्दै सामाजिक सञ्जाल युट्युबको मार्फत हामीहरूलाई हेरेर सुनेर बस्नुहुने प्रिय भक्तहरू सबै सबैमा राधे राधे श्याम भन्न चाहन्छु। राधे राधे। यहाँहरू सबैलाई सर्वप्रथम त दिनेश दाहाल युट्युब च्यानलमा हार्दिक स्वागत एवं सम्मान एवं अभिनन्दन गर्न चाहन्छु। हामी अहिले हजुरलाई विशेष भिडियो सामग्री लिएर म उपस्थित भइसकेको छु। अब हाम्रो घर आँगन दैलो नजिकै 15 15 दिनमा आउने एकादशी यानि कि षट्तिला एकादशी हाम्रो घर आँगनमा आइपुगिसकेको छ। माघ कृष्ण एकादशी यानि कि जसलाई षट्तिला एकादशी नामले पुकारिन्छ। यो एकादशी चाहिँ कहिले परेको छ भने विक्रम सम्वत 2021 साल माघ महिनाको 12 गते यानि कि शनिबारको दिन चाहिँ षट्तिला नामले प्रसिद्ध एकादशी परेको छ। अङ्ग्रेजी समयअनुसार 2025 जनवरी 25 को दिन चाहिँ यो षट्तिला एकादशी परेको छ। हामीले यसको व्रत उपासना गर्दैछौँ। अब व्रत कसरी गर्ने, षट्तिला एकादशीको विधि के छ, त्यो सबै महिमा हजुरलाई श्रवण गराउन म उपस्थित भइसकेको छु। अब व्रत प्रत्येक दिन व्रत गर्नुहुन्थ्यो, तर अब यो एकादशीको बेलामा अब हजुरहरूलाई जुठो परो, सुतक परो अथवा माता आमा दिदीबहिनीहरूलाई अब यस्तै महिनावारी भयो भने के गर्ने, त्यो सबै कुराको जानकारी म हजुरहरूलाई दिन प्रयत्न गरिरहेको छु। भिडियो सामग्री अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गर्नु नबिर्सिनु होला भन्ने सबैमा अनुरोध गर्न चाहन्छु। आउनुहोस् षट्तिला एकादशी अब प्रारम्भ गरौँ। एकादशी तिथिहरूमा सबैभन्दा सर्वश्रेष्ठ भनेको एकादशी तिथि हो। व्रतहरूमा सबैभन्दा सर्वश्रेष्ठ भनेको एकादशी व्रत हो भनेर बताइएको छ, भनिएको छ। नागानां च यथा शेषं पक्षिणां गरुडो यथा। नागहरूमा जसरी धेरै नागहरू, सर्पहरूमा श्रेष्ठ नाग चाहिँ शेष नागलाई हामी मान्दछौँ, त्यस्तै प्रकारले गर्दा पक्षिणां गरुडो यथा, चराचुरुङ्गीहरू आकाशमा उड्ने पक्षीहरूमा सबैभन्दा सर्वश्रेष्ठ पक्षी भनेको हामीले गरुडलाई मान्दछौँ। त्यसै प्रकारले गर्दा यथा स्वमेध यज्ञानां नदीनां जाह्नवी यथा, जसरी यज्ञहरूमा अश्वमेध यज्ञ सबैभन्दा श्रेष्ठ यज्ञ हो भने नदीनां जाह्नवी यथा, नदीहरूमा, नालाहरूमा, गङ्गाहरूमा सबैभन्दा श्रेष्ठ भनेको जाह्नवी यानि कि गङ्गा नदी हुन्। त्यसै प्रकारले व्रतानां च यथा राजन, हे राजन, व्रतहरूमा चाहिँ प्रवर एकादशी तिथिम, व्रतहरूमा र तिथिहरूमा चाहिँ सबैभन्दा सर्वश्रेष्ठ व्रत भनेको एकादशी व्रत हो भनेर बताइएको छ। त्यसै कारणले गर्दा हामीले 15 दिनमा एकपटक आउने एकादशीको व्रत अवश्य हामी उपासना गर्नुपर्दछ। अब षट्तिला एकादशीको उपासना गर्ने विधि पहिलाको जस्तै अरू एकादशी जसरी गर्छ त्यसै गरी सकेसम्म सकिन्छ भने दशमीको दिनैदेखि दशमीको रात्रिमा भोजन नगर्ने, दशमी दिनको प्रातःकालमा बिहान भोजन गर्ने, बेलुका चाहिँ अन्य फलाहारहरू अन्य अन्य थोक ग्रहण गर्ने र सम्भव भएअनुसारले एकादशीमा भुइँमा शयन गर्ने अनि प्रातःकाल हुन्छ उठेर आफ्नो स्नान आदि सम्भव भए एकादशी तिथिको दिन गङ्गा नदी के छन् भने गङ्गा आदिमा गएर स्नान गर्ने हामीले बानी बसाल्नु पर्दछ सज्जनहरू। यदि सम्भव छैन भने घरमै भए पनि गङ्गालाई, सम्पूर्ण देशमा रहेका तीर्थहरूलाई त्यही आह्वान गर्ने अनि स्मरण गर्ने र सबै गङ्गाहरू मैले स्नान गरेको जलमा हुनुहुन्छ भने स्नान गर्ने। तर विशेष षट्तिला एकादशीमा के गर्नुपर्छ हजुरहरूले, स्नान गर्ने जलमा पनि तिल मिसाउनु होला। किनकि यो माघको महिना हो। माघको महिनामा तिलको कति महिमा छ भन्न मैले हजुरहरूलाई अगाडि पनि एउटा माघे सङ्क्रान्तिको भिडियोमा बताइसकेको छु। यदि श्रवण गर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। त्यसमा पनि मैले हजुरहरूलाई तिलको महत्त्व कति छ भनेर त्यहाँ बताइएको छ। स्नान गर्दाखेरि तिल मिसाएर गर्नुहोला। स्नानपछि आफ्ना पितृहरूलाई तर्पण गर्दाखेरि पनि तिल मिसाएर गर्नुहोला, किनकि माघको महिनामा तिलको अथाह महत्त्व रहेको छ।
त्यो कुरो पनि म हजुरहरूलाई बताउन गइरहेको। यस्तो प्रकारले स्नान गर्नुहोला। भगवान सूर्य नारायणलाई माघमा भगवान सूर्यलाई अर्घ दिन पाउनु अत्यन्त शुभ फल प्राप्त गर्न सकिन्छ। त्यसै कारणले गर्दा माघमा अर्घ पनि दिँदाको ठुलो महत्त्व रहेको छ। सूर्यको उपासना, सूर्यको व्रत गर्न पनि सकिन्छ। माघमा भगवान सूर्य नारायण मकर राशिमा हुनुहुन्छ। त्यसै कारणले गर्दा हामीले यस महिनामा हामीले विशेष अर्घ दिने, अर्घको पनि हामीले फल प्राप्त गर्न सक्दछौँ। त्यस कारणले गर्दा अब विशेष गरी भगवान शालग्रामलाई यस एकादशीको दिन विधिपूर्वक स्नान गराउने। स्नान गराउँदा भए सम्भव भए कैले गाईको भनेको छ, काली गाईको, कैली गाईको दुधद्वारा दुध दही घिउ सम्भव भए, नभए पनि जुन गाई छन् त्यही गाईको दुध दही घिउ अनि मह भयो, सखर आदिद्वारा भगवानलाई विधिपूर्वक स्नान गराउने। भगवानलाई स्नान गराइसकेपछि स्नानपछि शुद्ध जलले स्नान गराएर तिलक चन्दन आदि लगाएर विभिन्न प्रकारका विशेष गरी सेता पुष्पहरू यो एकादशीमा भगवानलाई अर्पण गर्नुपर्दछ। पुष्पहरू, पुष्पका मालाहरू, श्रीखण्ड चन्दनहरू, कस्तुरी चन्दनहरू, यस्ता प्रकारका चन्दन आदि अर्पण गरेर मिठा मिठा नैवेद्यहरू बनाएर भगवानलाई यस एकादशीमा पूजा गर्ने, सेवा गर्नुपर्दछ। र एकादशीमा विशेष नियम, प्रत्येक एकादशीमा हजुरहरूले ख्याल गर्ने कुरो के हो भने हजुर ब्रह्मचर्य व्रतमा रहनु पर्दछ र पति पत्नी सँगै शयन गर्नु हुँदैन एकादशीको व्रतालुहरूले, व्रत गर्नेहरूले। त्यसै कारणले गर्दा एकादशीमा अब अन्न खानु हुँदैन, बोल्न नहुने कुरो, अवाच्य कुरो बोल्नु पनि हुँदैन। त्यसै कारणले गर्दा अरूको कुरा काटेर बसिरहनु पनि हुँदैन। त्यसै प्रकार धेरै नबोल्ने, थोरै बोल्ने, सज्जनहरूसँग बोल्ने, भगवानका भक्तहरूसँग बोल्ने र धेरैभन्दा धेरै भगवानको नामको कीर्तन गर्ने, भगवानको कीर्तन गर्ने, भगवानलाई स्मरण गर्ने, भगवानलाई भोग लगाउने, आरती गर्ने, पुष्पाञ्जली गर्ने, भगवानकै कथा आदि श्रवण गरेर हामीले एकादशीलाई व्यतीत गर्नुपर्दछ। एक दिन आउने, 15 दिनमा एक दिन आउने एकादशीलाई विधिपूर्वक व्रत गर्यो भने अरू कुनै व्रत गर्न आवश्यकता छैन। शास्त्रमा बताएको सरल पनि छ, सरल तरिकाले र धेरै पुण्य प्राप्त गरेर सबै प्रकारका पापलाई नाश गर्न सक्दछौँ। त्यसै कारणले गर्दा एकादशीको अवश्य व्रत गर्नुपर्दछ। अब यो षट्तिला एकादशीमा नामै छ, षट भनेको छ, तिला भनेको तिल, छ प्रकारले तिल प्रयोग गरेर हामीले यो एकादशी मनाउनु पर्दछ। जस्तो नाम त्यस्तै काम। प्रत्येक एकादशीमा नाम अनुसारको कामहरू हामीले नाम अनुसारको फल पनि पाउँछौँ र नाम अनुसारको काम पनि हामीले गर्दै आउनु पर्दछ। अब यो षट्तिला एकादशी छ प्रकारको तिलको प्रयोग गर्ने, तर कसरी गर्ने भनेर म हजुरहरूलाई बताउन गइरहेको छु है। बताइएको छ, तिल स्नाई तिलोदवर्ती तिल होम तिलोदकी तिल भुक तिल दाता च षट्तिला पापनाशक। यो एकादशीमा अथवा यो माघको महिनामा यसरी छ प्रकारले तिललाई हामीले प्रयोग गर्न सक्यौँ भने, प्रयोग गर्न जान्यौँ भने, प्रयोग गर्यौँ भने हाम्रा सबै पापहरू सखाप हुँदछन्, खरानी हुँदछन्। के के गर्नुपर्छ भने तिल स्नाई, जुन मैले अघि नै भने स्नान गर्ने जलमा थोरै भए पनि तिल मिसाएर स्नान गर्नु, तिल स्नाई। तिलोद्वर्ती, तिलद्वारा, तिलकै तेलद्वारा दीप प्रज्वलन गर्नु र तिलकै बुकुवा बनाएर शरीरमा घस्नु पनि भन्दछ। सम्भव भएअनुसारले तिलकै बुकुवाद्वारा शरीरमा घसेर स्नान गर्नु हो। तिल होम यानि कि तिलकै हवन गर्नु। तिलोदकी सम्भव भएअनुसार आफूले खाने जलमा पनि तिल मिसाएर खानु र जुन आफू हामीले पितृहरूलाई तर्पण गर्छौँ त्यो जलमा पनि तिलै मिसाएर पितृलाई तर्पण गर्नु। भगवान्लाई पूजा पनि तिलद्वारा गर्नु, सबै प्रकारले तिलैमा प्रयोग गर्नु। तिलभुक यानि कि तिलकै भोजन गर्नु, आफूले बनाएको भोजनमा जसरी भोग लाउँदा तुलसी पत्र राखिन्छ त्यस्तै प्रकारले एक दुईवटा दाना तिल पनि राख्नु। अझै सम्भव भएअनुसारले तिलका मिठाईहरू हुन्छन्, तिलका लड्डुहरू बनाएर पनि हामीले यो महिनाभरि नभए यो यसरी हामीले यो एकादशीमा ग्रहण गर्न अथवा हामीले गुरु ब्राह्मणहरूलाई दान गर्न पनि सक्दछौँ। तिल दान, तिलकै दान गर्ने सम्भव भएअनुसारले जेमा सकिन्छ, काँसका कचौरा हुन्छन् नभए प्लास्टिकमा दुनामा जेमा सकिन्छ सम्भव भएअनुसारले तिल पनि दान गर्न सक्नुहुन्छ। यस एकादशीमा सिधा बनाउनु होला। एकादशीको उद्यापनको दिन द्वादशीमा पनि हामीले यो तिल दान गरेर धेरै अथाह पुण्य आर्जन गर्न सक्छौँ। तिल सानो टुक्रो तिल दान गर्नाले ठुलो पर्वत बराबरको हामीले फल प्राप्त गर्न सक्दछौँ। अब यस्ता प्रकारले छ प्रकारले, यिनै छ प्रकारले हामीले तिलको प्रयोग गऱ्यौँ भने सबै पापहरू नाश हुँदछ। यो भनेको विशेष यो माघ महिनाभरि प्रयोग गर्न सक्छौँ तिललाई यसरी छ प्रकारले। तर अझ विशेष फल प्राप्त गर्न चाहिँ यो एकादशी तिथिमा हामीले नामै जस्तो नाम षट्तिला एकादशी छ त्यो प्रकारले तिललाई नै छ प्रकारले प्रयोग गरेर हामीले अथाह पुण्य आर्जन गर्न सक्दछौँ। अब विधिहरू पहिला गरे अनुसारले पूजा गर्ने, भगवान विष्णुलाई ओम विष्णवे नमः भन्न पूजा गर्ने, ध्यान गर्ने, स्तुति मन्त्र आउँदैन भने चन्दन चढाउने विष्णवे नमः, फुल चढाउने विष्णवे नमः, जल घुमाउने विष्णवे नमः पढ्ने, जो संस्कृत पढ्नु भएको छ वैदिक मन्त्रको ज्ञान हुनेहरूले वैदिक मन्त्रद्वारा गर्नु, नआउनेहरूले विष्णवे नमः, ओम कृष्णाय नमः, ओम नमो भगवते वासुदेवाय नमः आदि मन्त्रहरूद्वारा पनि हामीले पूजा गरेर भगवानलाई प्रसन्न बनाउन सक्दछौँ। अब यस एकादशीमा तिलको तेलद्वारा मठ मन्दिर देवालय आदिमा हामीले दीप प्रज्वलन गरेर झलमल्ल बनाउन सक्छौँ भगवानको मन्दिरलाई। यदि इच्छा छ भने त्यो पनि कर्म हजुरहरू सबैले प्रयत्नपूर्वक गर्नुहोला, किनकि तिलको महिमा छ। तिलको तेलमा यदि दीप प्रज्वलन गरेर दीप बाल्यौँ भने अथवा धेरै पुण्य, हाम्रा पितृहरू पनि प्रसन्न हुँदछन् र पितृहरूको जुन जुन लोकमा हाम्रा पितृहरू ती पितृहरू आनन्दपूर्वक रहन पाउँदछन् त्यो दीपले गर्दाखेरि, र आफू पनि अन्त्यमा भगवानको धाम प्राप्त गर्न सकिन्छ। त्यसै कारणले गर्दा तिलको तेलमा सम्भव भए अनुसारले आफ्नै पूजा कोठामा त अनिवार्य बाल्नुहोला यस एकादशीको दिन, भए यो महिनैभरि बाल्नु सम्भव नभए एकादशीको दिन अवश्य बाल्नुहोला। अझै सम्भव सकिन्छ भनेदेखि नजिकै रहेका मठ मन्दिर देवालय आदिमा जानुहोला, तीर्थमा जानुहोला, स्नान गरेर तिलको तेलमा दीप पनि बाल्नुहोला भन्ने सबै म अनुरोध पनि गर्न चाहेँ। यस्तै प्रकारले अब हामी प्रत्येक अब एकादशीको व्रत अनुष्ठान गर्दै आइरहेका छौँ, तर कारणवश आफ्ना भित्रका कोही बन्धुबान्धवहरू बित्नुभयो, जुठो लाग्यो, सुत्केरा पऱ्यो, सुतक पऱ्यो, अब के गर्ने? जस्तै आमा दिदीबहिनीहरूलाई रजस्वला भयो, के गर्ने भनेर भन्दाखेरि स्नान आदि भएर चोखो निदो आफूले गर्नुपर्दछ र भोजन हामीले अन्न चाहिँ ग्रहण नगरिकन पूजा आजा भगवानको पूजा नगर्ने, कीर्तन नगर्ने, तर पर बसेर कथा आदि पनि श्रवण गर्दा हुन्छ, पर बसेर कीर्तन आदिलाई श्रवण गर्दा पनि हुन्छ, तर हामीले मात्र भगवानको पूजा गर्नु हुँदैन र अन्न नखाइकन हामीले यसरी पनि व्रत बस्न सकिन्छ। भगवानले बुझ्नुहुन्छ, किनकि उसलाई यस्तो अवस्थामा पनि मलाई उसले व्रत गर्न छोडेन, जुठो सुतक अप्ठ्यारोको अवस्थामा पनि अन्न नखाइकन मेरो आराधना गरिरहे, मन मनले भए पनि आराधना भयो भन्ने हिसाबले भगवान प्रसन्न हुनुहुनु भएको कारणले गर्दा प्रत्येक एकादशीमा अब सम्पूर्ण दाजुभाइहरूले, दिदीबहिनीहरूले, आमा दिदीबहिनीहरू सबैले प्रयत्नपूर्वक यस एकादशीको व्रत गर्ने गर्नुहोला, व्रत बस्ने प्रयत्न गर्नुहोला। एकादशीको व्रत बस्दा जुन अथाह फल प्राप्त गर्न सकिन्छ भनेर विभिन्न महात्म्य आदि पनि हामीले श्रवण गर्दै आइरहेका छौँ। र अब म हजुरहरूलाई यो जानकारीमूलक भिडियो हजुरलाई प्रस्तुत गरेँ। अब हजुरहरूलाई मैले भोलिको दिनमा अब एकादशीको महात्म्यको कथा प्रसङ्ग पनि लिएर आउनेछु, त्यो पनि महात्म्य श्रवण गर्नुहोला र महात्म्य श्रवण गर्दा अथाह फल प्राप्त गर्न सकिन्छ भनेर महात्म्य बताइएको छ। त्यसै कारणले गर्दा महात्म्य पनि हजुरहरूलाई म श्रवण गरेर उपस्थित हुनेछु र विधिपूर्वक प्रयत्नपूर्वक एकादशीको व्रत गर्नुहोला। र यो व्रत गर्ने क्रममा हजुरहरूलाई केही प्रश्न उठ्ला, जिज्ञासा उठेमा कमेन्ट बक्समा छोडेर प्रश्न पनि गर्न सक्नुहुनेछ। म हजुरहरूको प्रश्नको उत्तर दिने प्रयत्न गर्नेछु भन्दै यिनै आदि प्रसङ्गको साथमा आनन्दपूर्वक यहाँहरू सबैले आनन्दपूर्वक षट्तिला एकादशीको व्रत गर्नुहोला, उपासना गर्नुहोला। यहाँहरू सबैलाई षट्तिला एकादशीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान राधा सर्वेश्वरको यहाँहरू सबैको जीवनमा, यहाँहरू सबैको परिवारमा राधा सर्वेश्वर भगवानको कृपा अनुकम्पा बर्सिरहोस् भन्ने मङ्गल कामना गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। राधे राधे।